हामी आज यहाँ छौँ, यो ठाउँमा छौँ, यो एउटा जगमा छौँ। अन्त उहाँले यो जगलाई चाहिँ बसालिदिनु भएको प्रभुको जनहरूमध्येमा उहाँ एउटा प्रमुखै हुनुहुन्छ।
अहिलेको भन्दा त्यो समयको परिस्थितिहरू बहुत साह्रो थियो, बहुत साह्रो। क्रिस्चियन हुनु भनेपछि चाहिँ पक्का फलामको चुरा चबाउनु जतिकै थियो। तर पनि त्यस्तो समयमा यहाँले प्रभुलाई पाएर जुन प्रकारको एउटा स्थिरताको जीवन राखिकन मण्डलीमा आशिष ल्याउनु भयो, यो के तपाईँलाई थाहा छैन भने आज थाहा होस्। आज दाजुको यो आखिरी हामी श्रद्धाञ्जली आएको बेलामा एउटा एकदम अस्पिसियस, एउटा महत्त्वपूर्ण दिन छ प्रभुको लोकहरूको लागि। किन हामी भन्न सक्छौँ दाजुको मृत्यु कस्तो छ? अनमोल छ। आज कसको लागि जिउनु हुँदैछ? ख्रीष्टको लागि जिउनु हुँदैछ कि आफ्नै लागि जिउनु हुँदैछ? प्रिय, कोसिस गरौँ हामी ख्रीष्टको लागि जिउनुपर्छ। किन? ख्रीष्टले तपाईँलाई त्यसै बचाएको छैन। तपाईँलाई एउटा विटनेस बनाइकन, साक्षी बनाइकन तपाईँलाई काममा लाउन चाहनुहुन्छ। जस्तो साई दाजुहरूलाई है, पल्टनमा आउँदाखेरि प्रभुलाई पाएर गवाही एकदमै, कस्तो कस्तो आपद विपद आएर डगमगाएन उनीहरू एकदमै। कतिजनालाई भने तेरो प्रमोसन दिन्न, तँलाई यहाँबाट हटाइन्छ, र पनि उनीहरू डराएनन् त्यो कुरालाई सामना गर्नको लागि। यसकारण आज हामी पनि साहसी हुनुपर्छ एकदमै, दाजु साई जस्तो। जीवनभरिको आँसु होला, तर प्रभुले भन्नु, एनबी साई अब यहाँ रुनु पर्दैन, तिमीलाई रोग लाग्दैन, तिमीलाई शोक छैन, मृत्यु छैन, यहाँ रुने ठाउँ होइन, यो त एकदम उपासना चढाउने ठाउँ यहाँ। यस्तो परमेश्वरको पासमा जानु। तर हाम्रो दाजुले यस्तो समयमा सबै छोराछोरी उपस्थित हुन सके, नाता नातिनी पनि प्रभुलाई धन्यवाद छ। मण्डलीकाहरू पनि यसरी उपस्थित हुन सके, यो कति ठुलो कुरा। यसकारण आज हामी मण्डलीमा छौँ, कतिवटा भेदभाव होला, तर याद गर्नु प्रिय, यो मृत्युले मान्छेलाई के गर्छ? एक बनाउँछ। याद गर्नु, Death is the best leveler of the man भन्छ। मृत्यु चाहिँ सब मान्छेलाई एक बनाउने अरे। बुझ्नुहुँदैछ?
यो त सबै एक दिन छोडी जाने नै हो, संसार त केवल परदेश हो, संसार त केवल परदेश हो। परदेशी हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका यात्री हौँ। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा याद।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
जतिजना जहाँ जहाँबाट आउनुभएको छ सबै प्रियलाई प्रेमी जय मसीह। लेखेको गीत गीत। हाम्रो दाजु, प्रिय दाजु, आदरणीय दाजु नरबहादुर शाहीको शारीरिक जन्म 24 नोभेम्बर 1941 सालमा भएको रहेछ। अनि ब्रिटिस आर्मीमा भेला भर्ना भएपछि लगभग 1962 सालतिर प्रभु येशू मसीहलाई उहाँले चिन्नुभएको रहेछ। यसको इतिहास यहाँनिर एउटा किताब मैले बोकेर ल्याएको छु, Nepali all around the world, emphasizing Nepali Christians of the Himalayas, Doctor Sinde Peri. यो किताब काठमाडौँबाटै छापिएको हो। तपाईँको एकता बुक पब्लिकेसन हो। Copyright reserve 1997, publish by RC Timothy, Kathmandu, Nepal, first edition 1997। यसकारण यहाँनिर कति कुरा ऐतिहासिक कुराहरू यसरी मान्छेले खोजेर लेख्छन्। यसकारण यो दाजुको नाम यो किताबमा अङ्कित भएको छ। अहिले म आवश्यक परे म पढेर सुनाउँछु यहाँनिर। त हामी पहिला एक दुईवटा वचन पढिराख्छौँ, अनि हामी भाइलाई हामीले आशा गरेका छौँ जो सुरुदेखि यहाँनिर मिलेर उहाँले सेवा गरे, उनीहरूको नाम हो आदम तुलाधार भाइ हो, अनि अर्को चाहिँ एनबी साई दाजु हो, अनि नन्दलाल सुब्बा। तपाईँ आइपुग्नुभयो, हात उठाइदिनुहोस्, कहाँ हुनुहुन्छ? छन्? आइपुगेको छैनन् क्या? आएको छन्? यता अहिले यता आइदिनुपर्छ, किनकि सुरुका तपाईँहरू हुनुहुन्छ तिन कुनेमा, त्यसलाई टेनिस कोर्ट पनि भन्छ क्या, होइन दाजु? उनीहरू थिए यहाँनिर। अनि यो किताबमा यही कुरा लेखिएको छ, को को थिए के भनेर। यसकारण एउटा सौभाग्य छ, उहाँहरूले कसरी प्रभुलाई पाए, कसरी काम सुरु भयो, अनि प्रभुले यहाँसम्म सहायता गरेको छ। यो कुरा बुझिराख्नु, ऐतिहासिक कुरा जानिराख्नु आवश्यक छ। त हामी केही समय दिन्छौँ यहाँहरूलाई, जस जसले उहाँको विषयमा के कुरा जान्नुहुन्थ्यो, हामीले पनि जानेका छौँ कति कुराहरू हामी बताउनेछौँ। एक दुईवटा पद चाहिँ प्रभुको वचनबाट पढिराखौँ, किनकि प्रभु वचनलाई हामीले आदर दिनुपर्छ। भजन सङ्ग्रह किताब, भजन सङ्ग्रह किताब 100 तपाईँले पढ्नुहोस्। भजन सङ्ग्रह किताब 116 अध्यायको 15 पद, 116 अध्यायको 15 पद पढ्नुभयो।
परमप्रभुको दृष्टिमा
परमप्रभुको दृष्टिमा
उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छ।
सबैजना मिलेर पढौँ। परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु अनमोल। अझै एउटा पद पढौँ फेरि, उपदेशकको किताब, उपदेशक एकदम उहाँलाई पहिला मौका दिन्छु। सानो कुरा भन्नु त्यहाँदेखि जानु। एउटा कुर्सी दिनु। के बस्नुहोस्, त्यहाँ बस्नुहोस् न, त्यहाँ बस्नु। बैगल म उभिएको छु, केही छैन, बस्नु। अर्को एउटा पद पढौँ, उपदेशक किताब 8 अध्याय 8 पद।
आत्मालाई रोकेर राख्नका निम्ति आत्मामाथि अधिकार भएको कुनै मानिस छैन, न त मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ, न त लडाइँमा छुट्टी पाइन्छ, अनि दुष्टता गर्नेहरूलाई दुष्टताले छुटाउने छैन।
अझै हामी एउटा पद पढिराखौँ, प्रभुले हामीलाई सहायता गरेका हौँ। यहाँ प्रेरित कर्मको किताब 8 अध्याय 36 अनि 37 पढ्नेछौँ।
अनि बाटोमा जाँदै गर्दा
होइन, प्रेरितको किताब 9 अध्याय, मैले कति भनिपठाएँ माफ गर्नुहोला। 9 अध्याय 36 र 37 पद प्लिज।
अनि जब जोप्पामा तबिता, जसको अर्थ हुन्छ दोर्कास, नाम भएकी कुनै एउटी चेली थिइन्। तिनी असल असल काम र दानहरूले भरिएकी थिइन् जो तिनले गर्थिन्। अनि ती दिनहरूमा यस्तो भयो, तिनी बिरामी भइन् र मरिन्। तिनलाई धोइधाई गरेर तिनीहरूले माथिल्लो कोठामा राखे।
सबै वचन पढाइमा प्रभुले आशिष दिएका हुन्। हामी सानो प्रार्थना गर्छौँ। अनि यो प्रिय भाइहरूले जो नजिकमा बसेर दुःख सुख बाँटे, सेवा गरे, उहाँहरूले उनको विषयमा केही कुरा भन्नेछन्। प्रभुलाई धन्यवाद छ। भाइ आदम पनि अपरेसन भएको भए तापनि रिक्वेस्ट गरेका थियौँ अनि आउनुभएको छ। हामी धन्यवादी। मेरै लागि पनि तपाईँले प्रार्थना गरिदिनु भयो, म अति धन्यवादी छु। किन दुईपल्ट म मृत्यु मुखमा पुगेको पोहोर साल, तर सबैको प्रार्थना सहायताले म आज यस प्रकारले यहाँ पनि आउन सकेँ। यसकारण हामी धन्यवादी छौँ प्रार्थनाको लागि। भाइ आदम, सानो प्रार्थना गरेर केही कुरा बताउनु। त्यति बसेर त्यहीँ बसेर सानो प्रार्थना गरेर केही कुरा बताउनुहोस् ल।
धन्यवाद प्रभु, प्रार्थना सुनि उत्तर दिनुहुने विश्वासी मानिस जाति प्रभुको पवित्र जन्म आइकन धन्यवाद चढाउँछौँ। यो सौभाग्य तपाईँ प्रभुले दिनुभयो। आफ्नो जनहरूलाई ल्याइकन फेरि पनि आफ्नो दास साइदालाई महिमामा अझै उठाउनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब आफ्नो जनहरू आइकन जे भाइदानहरूमा तपाईँले सहायता गर्नु, यो सबै कुराको लागि धन्यवाद छ। अब कसरी तपाईँ प्रभुले महान काम गर्नुभयो के भन्नुको लागि तपाईँले सहायता गर्नुहोस्। जतिजना आउनुभयो तपाईँले सहायता गर्नुहोस्, सबैलाई तपाईँ आशिष दिनुहोस् भन्ने बिन्ती चाहन्छौँ। प्रभु येशू नाम पिता सुनि ग्रहण गर्नुहोस्।
आमेन।
यो अचानक त्यो थाहै पाएन कि अस्तिदेखि हर्निया भएको रहेछ, क्लोज भएर के के भयो त्यो नगरिकन भएन। अनि हिजो पनि आउने नसक्ने नै भयो, उक्त पनि गर्नुहुने नै त्यो भयो। अब प्रभुले काम गर्नुभएको, अचम्म काम गर्नुभएको काठमाडौँमा पहिला 78 सालमा होला, तराजमा सहायता भेट भयो। अनि त्यहाँदेखि प्रार्थना गरिकन अनि यता काठमाडौँमा आउनुभयो पछि कामको सिलसिलामा। अनि हामी चाहिँ थोरैजना थियौँ, मामाको घरमा बसेर अनि साइदाहरू आएर काम भयो यता। म त बाइबल सोसाइटीमा काम गर्दै थिएँ। अनि साइदाहरू पनि यहाँ क्यान्डिडेट प्रोजेक्टमा काम भयो। अनि बाइबल सोसाइटीलाई छोडेर म पनि क्यान्डिडेट प्रोजेक्टमा काम गरेँ। अनि यसरी अनि अफिसको गाडी थियो हाम्रो। अब यो सहर बजारमा त गाडी राख्ने ठाउँ छैन। अनि मेरो मामाको घर उता छ, लज छ, टुरिस्टहरू आउने ठुलो ठाउँ छ, गाडी राख्ने 20-30 रुपियाँ राख्नु पनि हुन्छ। अनि अफिसको गाडी त्यहीँ राख्ने, हामी त्यहीँ सेवा गरेर यस्तो प्रचार प्रसार गर्दै प्रभुको काम भयो। अनि विशेष गरिकन मेरो घर परिवार नातिदार सबै ठाउँमा गएर सुसमाचार सुनाएर गवाही दियौँ। अनि यसो हुँदा हुँदै अनि आत्माको दिन यहाँ बाँच्यो लोकलमा। अनि त्यसपछि अनि विश्वासीहरू यहाँ सेवा छ भनेर थाहा भएपछि त अनि विश्वासीहरू त्यो ट्रान्जिट भएको कारणले काठमाडौँमा आउनुभयो। अनि दिमागे दाजु र अरू गङ्गा दाजु अब विश्वास जानुको लागि यतै आउनुभयो। समिति समागम यसै भयो। यस कारण प्रभुको काम यो भयो। अनि यस कारण प्रभुलाई धन्यवाद दिनुपर्छ। अब धेरै कुराहरू छन्, जे भए पनि साई दाजु प्रभुको लागि एकदम मरिमेट्ने उहाँ हुनुहुन्छ, एकदम सिधा है। अनि काम गरेर अनि त्यसपछि सबै कुरा समाचारको थाहा छ। अनि फेरि पनि अब नन्दलाल भाइलाई बोलाएर ल्याएर अफिसमा काममा लगाएँ। अनि उसलाई बोलाएँ, काम थिएन। यसरी प्रभुले विभिन्न ठाउँमा काम भयो। त्यसकारण विस्तृत अब पछि फेरि प्रभुको समयमा भन्नुहोला। त्यसकारण यहाँसम्म सहायता गरिकन गवाही कायम राख्नुभयो सहायतालाई धन्यवाद छ। यही प्रार्थनाको निवेदन छ। अनि हाम्रो साई दिदीको लागि प्रार्थना गर्दछौँ। अनि जोन समय जय भयो मार्था मेरीले पनि अब जुन बाबा प्रभुको बाटोमा हिँड्नु भएको छ, उहाँको बारेमा बाटोमा हिँड्नुहोस् भनिकन यही आग्रह गर्दछौँ। प्रभुको बाटोमा हिँडौँ, प्रभुको महिमा गरौँ। प्रभुले सबैलाई सहायता गरेका हुन्। हुन्छ, जय मसीह।
ल भाइ नन्दलाल, केही कुरा बताउनुहोस्, तपाईँहरू सुरुदेखि हुनुहुन्थ्यो।
तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको पवित्र नाममा जय मसीह। म अलिकति ढिलो भएँ। म तपाईँहरूसँग मण्डलीसँग क्षमा चाहन्छु। 8 बजीको समय थियो, जाम भयो बाटोमा, मलाई माफ गरिदिनु होला। मैले दाजु शाहीको विषयमा केही कुराहरू भन्नको लागि चाहिँ मलाई जति कुराहरू थाहा छन् ती कुराहरू म भन्ने प्रयास गर्छु र मभन्दा बढी उहाँको विषयमा जान्नुहुने अरू कतिजना पनि हुनुहुन्छ। निश्चय ऊ कहिले डगमगाउने छैन, धर्मीजनको सम्झना सदा सर्वदा रहिरहन्छ। कुनै पनि असल काम गरेको खण्डमा त्यसको सम्झना अवश्य नै रहन्छ। भजन सङ्ग्रह 116:15 पनि हामीले पढ्यौँ। र म यहाँ काठमाडौँमा आउनुभन्दा अगाडि नै मेरो यहाँ आउने विषयमा चाहिँ दाजु साममा जसद्वारा प्रभुलाई ग्रहण गरियो र एउटा कलिलो उमेरको विश्वासीको संरक्षण हुर्काई बढाई पनि माउन्ट पिस्काबाट दाजु सम्म लगायत अरू प्रभुका जनहरू मार्फत हामीलाई हुर्काउने बढाउने काम पनि गरियो। त्यसो हुँदाहुँदै प्रभुलाई पाइसकिसकेपछि धेरै प्रकारको समस्याहरू पनि आए र ती कुराहरू मैले अहिले यहाँ भन्नको लागि धेरै लामो हुन जान्छ र प्रभु मलाई भन्दा पनि प्रभुका दासहरूलाई थाहा छन् मेरा विषयमा। तर अहिले म मेरो विषयमा किन एक दुईवटा कुराहरू भनेको भन्दाखेरि म दाजु शाहीसँग, दाजु आदमसँग र काठमाडौँमा म कसरी आउनु पुगेँ भन्ने विषयमा त्यो जोडिन गएकोले गर्दाखेरि मैले भनेको हो। र दाजु चम्मा, दाजु शाही, दाजु आदम मार्फत र हाम्रो दाजु तिमोथी मार्फत र अरूबाट पनि कतिवटा कुरा एउटा बेकारी अवस्थामा भएकोले गर्दाखेरि यहाँहरूको आपसमा बातचित र प्रार्थना सरसल्लाहहरू भए। र म धरानमा हुँदाखेरि मलाई चाहिँ ल भाइ बेकारी छ, काम छैन भन्ने कुराहरूको सल्लाह भएपछि यहाँहरूले प्रार्थना र सल्लाह गरे अनुसारमा जनवरी 1982 28 तारिकमा मेरो काम जोइन भयो यहाँ। र त्यतिखेर म आउँदाखेरि चाहिँ दाजु आदम र दाजु शाही चाहिँ पुरानो बानेश्वरमा एउटा कोठामा बस्नुहुन्थ्यो र म पनि गाभिन पुगेँ र हामी तिनैजना एउटै कोठामा बस्ने गर्थ्यौँ। त्योभन्दा अगाडिको प्रभुको कामहरू कसरी भए भन्ने कुराहरू दाजु आदमले अघि गरिसक्नुभयो। र 1982 सालमा एउटै कोठामा बसेर हामी तिनजनाले दाजु भक्त सिंहको एउटा सेयरिङ गड सिक्रेट भन्ने कुरा र 40 माउन्टेन पिक्स भन्ने जो दाजु भक्तसिंहले लेख्नुभएको किताब थियो, त्यहाँबाट चाहिँ हामी तिनजनाले पालो पालो गरेर एउटा फ्यामिली प्रे जस्तो हामी गर्ने गर्थ्यौँ, त्यही वचनबाट पढिकन। र त्यसो गर्दा गर्दाखेरि मेरो परिवार पनि आए, हामी एउटै भाँडामा पकाउने खाने गर्थ्यौँ। मेरो त भाँडा मोल्ने काम थियो, म भाँडा मोल्ने गर्थेँ, मेरो काम। म किनभने उहाँभन्दा म कान्छो भएको कारणले गर्दाखेरि मेरो परिवार आउँदाखेरि एउटा कथा कहानी जस्तो पनि भयो त्यहाँ। आज कान्छा कहाँ गए त तपाईँको भन्ने कुराहरू पनि गरे। म चाहिँ त्यहाँ एउटा कान्छाको रूपमा पनि चिनिएँ। जे होस्, अब यो धेरै लामो नबनाउँ, समय पनि गइसक्यो, म छोटो गर्ने प्रयास गर्छु। र यसरी हामी गर्दा गर्दै थापा गाउँमा प्रभुको काम भयो। अनि अब त्यतिखेरको नयाँ नयाँ काम हो। हामी तिनैजना दाजुले अघि भनिसक्नुभयो, क्यानेडियन प्रोजेक्टमा हामी काम गर्ने गर्थ्यौँ। दाजु वीरबहादुर, हाम्रो भूपेन्द्र भाइहरू, अरू अरू पनि थुप्रै छन् जसको नाम म बिर्सिन सक्छु, लिन सकिनँ। गत्ताहरू बटुलिकन त्यतिखेर बुद्धि नपुगेको भनौँ या पैसाको अभाव भनौँ या के हो मलाई थाहा छैन। म पनि एउटा 27-28 वर्षकै थिएँ त्यतिखेर। यसरी प्रभु काम बढ्दै गयो, आत्माहरू बाँच्दै गए। अनि उहाँको विषयमा भन्दाखेरि चाहिँ मलाई लाग्छ पश्चिममा काम सुरु हुनका लागि चाहिँ उहाँको पनि धेरै प्रभुका जनहरूको भूमिका हुँदाहुँदै पनि उहाँको पनि एउटा प्रमुख भूमिका जस्तै मैले देख्ने गर्थेँ। र उहाँ बुटोलमा ब्रदर इनोस, नातान र उमङ र अर्को भाइको नाम भुले, स्याङ्जामा हाम्रो जिम्मेवार हुनुहुन्थ्यो, उहाँहरू आउनुभएको थियो। उहाँहरूलाई कसो कसो गर्दाखेरि पश्चिम जाने मौका पर्यो। अनि त्यहाँबाट यसरी पश्चिममा पनि ठाउँ ठाउँमा प्रभुको काम सुरुवात भए। र उहाँले आफ्नो प्रभुको कामको विषयमा भनौँ भने धेरै जाँगरिलो, धेरै एउटा असल नमुना दिइकन उहाँले गर्नुहुन्थ्यो। आफ्नो अफिसको कामहरू भ्याइकन पनि, एउटा मण्डलीको कामहरू पनि भ्याइकन, जिम्मेवारका कामहरू भ्याइकन आफ्नो सेवाहरू पुरा गर्नुहुन्थ्यो, राम्रो नमुना दिनुहुन्थ्यो। र उहाँले पावलले भनेको जस्तो एकतिर दुःख र पीडा र भोको र नाङ्गोको अवस्था भए तापनि मलाई एकतिर मण्डलीको पनि चिन्ता र फिकर हुन्छ। आँसु बगोस्, दुःख होस्, परमेश्वरको राज्यमा हामी प्रवेश गर्नुपर्छ भन्ने वचनहरूको स्मरण आउँछ। किन भन्दाखेरि उहाँको जीवनमा कति प्रकारको अप्ठ्यारो स्थिति र अवस्था र परिस्थितिहरू देखियो। अनि हामीलाई पनि, मलाई पनि अचम्म लाग्थ्यो, कति नम्र मान्छे, कति सहनशीलताले भरिएको मान्छे भनेर मलाई पनि अचम्म लाग्थ्यो। त्यसले गर्दाखेरि म धेरै जान्न, अब एक दुईवटा वचन मात्रै पढौँ, त्यहाँबाट हामी बन्द गर्नेछौँ, टुङ्ग्याउँ है अहिलेको यो मेरो भनाइका कुराहरू। यहाँ भन्छ कि एउटा पढिदिनुहोस् न, पावलले चाहिँ नि आफ्नो सेवाहरू बडा आँसुसहित पनि पुरा गर्नेको कुराहरू यहाँ भन्छन् क्या। प्रेरित 20 को नि 19 पढिदिनुहोस् त कसैले।
मनको सबै नम्रता, धेरै आँसु र परीक्षासहित जो यहुदीहरूको षड्यन्त्रले गर्दा म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ।
यो वचन आज पावलले पवित्र आत्माले भरिकन तपाईँ र मलाई भनिरहेछन् र यो वचन चाहिँ मैले दाजुको जीवनमा पनि देखेँ। उहाँले धेरै आँसु बगे तापनि ती कुराहरू कसैलाई नभन्ने र आफ्नो जिम्मेवारका काम कुराहरू पुरा गर्दै जानुहुन्थ्यो। भन्छ, मलाई पिटे, मलाई कुटे पनि, म कति भोको पनि भएँ, कति नाङ्गो पनि भएँ, तर मलाई मण्डलीको फिकर हुन्थ्यो। हुन पनि हो, तपाईँलाई मलाई पनि हाम्रा जीवनमा कति प्रकारको अप्ठ्यारो अवस्था र दुःख सुख भए तापनि आफ्ना छोराछोरीहरूको हामीलाई वास्ता आउँछ, हामी ख्याल गर्छौँ, आफ्नो दुःखलाई हामी बढी देखाउँदैनौँ, असल नमुना दिन्छौँ। यो कुरा पनि पढ्न मन लाग्यो। दोस्रो कोरिन्थी 11:25-28 पढिदिनुहोस् कसैले।
बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीको चिन्ता म माथि आइपर्छ।
25-28 पढिदिनु।
तीनपल्ट म लौराले पिटिएँ, एकपल्ट म ढुङ्गाले हानिएँ, तीनपल्ट म चढेको जहाज भत्ताभुङ्ग भयो। मैले समुद्रमा एक रात र एक दिन बिताएको छु। बारम्बार यात्रा गर्नमा, नदीहरूका जोखिमहरूमा, डाकुहरूका जोखिमहरूमा, मेरा आफ्नै जाति भाइहरूबाटका जोखिमहरूमा, अन्य जातिबाटका जोखिमहरूमा, सहरभित्रका जोखिमहरूमा, मरुभूमिका जोखिमहरूमा, समुद्रका जोखिमहरूमा, झुटा भाइहरूका बिचमा हुने जोखिमहरूमा, परिश्रम र कष्टमा, बारम्बार जागरणमा, भोक र तिर्खामा, बारम्बार उपवासहरूमा, जाडो र नाङ्गो अवस्थामा, बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता म माथि आइपर्छ।
यो प्रकारको सेवा उहाँले गर्नुभयो, मैले देखेको। यसले गर्दाखेरि हामी आज यहाँ छौँ, यो ठाउँमा छौँ, यो एउटा जगमा छौँ। अन्त उहाँले यो जगलाई चाहिँ बसालिनु भएको प्रभुको जनहरूमध्येमा उहाँ एउटा प्रमुखै हुनुहुन्छ। ल, अब अहिलेको लागि भन्ने कुराहरू धेरै छन्, समय धेरै लामो जान्छ। यसले गर्दाखेरि म मेरो आफ्नो उहाँको विषयमा भन्ने कुराहरू म यतिमै राख्छु। यतिका प्रभुको भनाइ र प्रभुको वचन पढाइमा तपाईँ र मलाई प्रभुले आशिष दिएका हुन्। आमेन।
दाजु शाही, उनको जहान खिम कुमारी शाही, उहाँको लागि प्रार्थना गर्नु आवश्यक छ, गरिरहनु परेको छ। उनको जेठा छोरा स्यामुएल शाही अनि फ्यामिली, म्याक्स शाही, अर्को मिली शाही, अर्को जोहन शाही अनि नानी ग्रेस फ्यामिली। यस प्रकारले छोरीहरू मार्ता शाही, मिली शाही अनि मोर्गन शाही, जस्मिन शाही यहाँनिर छन्। उहाँहरूलाई प्रभुले आफ्नो वचनअनुसार स्वर्गीय शान्ति सान्त्वना दिएका हुन्। त्यसकारण जसरी बाउले प्रभुलाई पाइकन प्रभुलाई पछ्याए, त्यही प्रकारले आज यस प्रकारले हाम्रा नानीहरूले पनि पछ्याउनु आवश्यक छ। त हामीले हेर्दाखेरि दाजु ब्रिटिस आर्मीमा भएको खण्डमा जब इङ्ल्यान्डमा पुगे त्यति बेला अद्भुत रीतिले मेरो आफ्नै मामा ओङ छिरिङ, उहाँ पनि बुद्धिस्ट कन्भर्ट 1954 सालको, अनि 1963-62 सालसम्म ब्रिटिस आर्मीमा काम गर्नु भएर रिटायर हुनुभयो। त्यसको अगाडि यहाँनिर लिस्ट दिएको छ कसरी त्यहाँनिर काम भएछ। पहिला नाम रहेछ ओङ छिरिङ लेप्चा, गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट, खिमबहादुर राणा अनि नरबहादुर शाही, वीरेन्द्र गुरुङ, खड्क लिम्बू, भक्त कुमार थापा, अर्जुन, सुकमान गुरुङ, प्रेमचन्द्र, तिलक सिंह सुब्बा, धनबहादुर सुनार, दलबहादुर सुनार, आरती राई, धनबहादुर। अरू चाहिँ मुक्त सिंह राणा, चन्द्रप्रसाद, चन्द्रबहादुर राई, दिलमान राई, अनि टेकबहादुर गुरुङ, बमबहादुर गुरुङ, दिलबहादुर गुरुङ, प्रीतिलाल घले, नरबहादुर थापा, मेघबहादुर थापा। यहाँहरूले वचन सुनेर ग्रहण गरेका 24 जना यो समयमा इङ्ल्यान्डमा। अब मेरो मामा हुसिङ त रिटायर भएर आइहाल्नुभयो, तर उनीहरू त्यहाँ बसे र यस प्रकारले अरूलाई सङ्गति दिँदै गरेको बढेको कुराहरू यहाँ नक्सासहित यहाँनिर राखिदिएको छ। अनि खोजी गर्नुहोला, यो किताब पहिला त पब्लिस भएको, अब अहिले पब्लिस भएको छ कि छैन, यो एउटा ऐतिहासिक कुरा हो। अनि यो बहुतै राम्रो कुरा छ, कसरी नेपालमा, भुटानमा, दार्जिलिङमा, कालिम्पोङमा अनि सारा संसारमा जहाँ जहाँ नेपालीहरू छरेर बसेका छन्, उनीहरूको कुराहरू यहाँनिर पाइन्छ। यसकारण मलाई यो बोकेर ल्याउनु मलाई मन लाग्यो, किनकि ऐतिहासिक मान्छे, उसको नक्साहरू यहाँ छ। तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँ मेरो साथमा छ, यहाँनिर मेरो लेखेको छ यहाँनिर, Gorkha Bible Study Kirksham UK, त्यहाँ बसेर उनीहरूले बाइबल स्टडी गरेका कुराहरू पाइन्छ। कति राम्रो कुरा हो, एकदम लिखित रूपमा। यसकारण भनाइ चाहिँ के भन्नु भने के छ त, हाम्रो बिचमा एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्थेछ। अनि यहाँ लेखेको छ यहाँनिर, काठमाडौँमा मण्डली स्थापित गर्ने नाम भन्दैमा उसको नाम लेखेको छ यहाँनिर। यहाँ कस्तो राम्रो कुरा। यसरी हामीले काम गरिराखेको छ भने मान्छेले खोजेर पनि लेख्ने रहेछन्। कति राम्रो कुरा। यो एकछिन है डायरीकन यहाँ भन्छ, Sergeant Narbahadur Shahi, Gorkha Transport Regiment, Tidworth, founder of Canaan Church, El Shaddai, Kathmandu. यो किताब 1997 साल। यसकारण उहाँसित मेरो पनि नजिकको परिचय कसरी, मेरो मामा भयो, अनि मामाको कारणले गर्दा दार्जिलिङ आइबस्नुहुन्थ्यो उहाँ। अनि पहिलोचोटि 1973 सालमा, 72 सालमा आउँदाखेरि उहाँले एउटा गिटार ल्याइदिनु भएको थियो, त्यो 12 तारे, जब छवटा आउँछ होइन, तर त्यसको डबल 12 तारे त्यो गिटार कि त्यहाँनिर त्यो गिटार ल्याइदिएर हामीलाई यसरी जिम्मा दिनुभएको थियो। अनि हाम्रा अग्रजहरूले त्यसलाई बहुत काममा लगाए। दार्जिलिङमा त्यति बेला प्रचार हुन्थ्यो प्रत्येक शनिबार, त्यही गिटार हेर्न आउँथ्यो मान्छेहरू, हुन्छ नि त। त्यो अब त्यस्तो थिएन नि, अब त्यस्तो ठाउँमा त्यो गिटार हेर्न आउँथ्यो। तर यसबाट पनि उस प्रभुको महिमा भयो। अनि दाजु यस प्रकारले दार्जिलिङमा आएर निकै बस्नुभयो उहाँ, हामीसँग कहाँ कहाँ 20 जना। अनि उनलाई मौरी पालनको पनि एउटा इच्छा भएको थियो। त्यति बेला चाहिँ खरसाङतिर गएर बस्नुभयो, सङ्गति गर्नुभयो। त यस प्रकारले दाजुको आगमन हाम्रो लागि बहुत आशिषपूर्ण थियो। अनि हाम्रो कति मामाका साथमा नानीहरू बसे, मेरी बसेको जस्तो लाग्छ, मार्था बसेको जस्तो लाग्छ उनीहरू। हामी त उनीहरू सानसानै थिए त्यति बेला। जे होस्, अब यस काठमाडौँमा काम सुरु गर्दा उनीहरू पनि थिए। हङकङमा पनि जब ब्रिटिस आर्मीबाट सबैजना रिटायर भएर आइसकेपछि उहाँले सिभिल नोकरी गरेर त्यहाँ मण्डलीको लागि एकदम दुःख गरेर सेवा गरेको मैले पनि देख्न पाएँ। किनकि उहाँ हुँदाखेरि मलाई धेरैचोटि बोलाउनु भयो, हाम्रो भाइ डिकेलाई पनि बोलाउनु भयो। अनि हामीले नजिकमा गएर दाजु चाहिँ कस्तो मान्छे हुनुहुन्छ अनि कसरी उहाँहरूले आफ्नो बहुमूल्य समय मण्डलीको लागि अरे र निम्न काम गरेर पनि उसको हृदयको इच्छा थियो मण्डली चाहिँ स्थापित होस् भनेर। अनि उनको जीवनकालमा प्रभुले रोग बिमारी कारणले गर्दा अब यस्तो भयो, र पनि प्रभुलाई धन्यवाद छ। त्यस्तो अवस्थामा पनि प्रभुले आफ्नो दासलाई छोड्नु भएन। एकजना बडा विश्वासयोग्य भाइ प्रभुले उसलाई स्याहार्नको लागि दिनुभयो। उसको नाम तपाईँलाई थाहा छ? फिलेमोन। अहिले कहाँ छ भाइ फिलेमोन? आउनुभयो कि आउनु भएन फिलेमोन भाइ? 2021 सालदेखि 22, 23, 24, 25 भनौँ न, लगभग 4 वर्ष उसले आफ्नो बाबुलाई जस्तै स्याहारे एकदमै। हिजो कुरा गर्दै रुँदै थियो, भन्दै थियो, मलाई अङ्कलले विश्वासी गराउनु, आज्ञाकारी हुनु भनेको छ, अनि साथै मलाई तिम्रै हातले मलाई मट्टी दिनु भनेको छ भन्दै थियो। एउटा कस्तो एउटा नाता है, कहाँको नानी, कहाँको दाजु, एउटा श्रेष्ठ परिवारको, एउटा शाही परिवारको। तर हामीलाई यूहन्ना 1 अध्यायको 12 पद अनुसार जब प्रभु येशू मसीहलाई ग्रहण गर्छौँ, हामी कसको सन्तान हुन्छौँ? परमेश्वरको सन्तान हुन्छ। यसकारण परमेश्वरको सन्तान भएको कारणले गर्दा दाजु 1962 सालमा परमेश्वरको छोरा हुनुभएको कारणले गर्दा यति लामो पिरियडसम्म उसलाई सब प्रकारको दुःख कष्ट सधैँ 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 एउटा नमुना छोडेर जानुभयो। यसकारण उनको सेवाबाट धेरैले आशिष पाएका छन्, प्रेरणा पाएका छन्, हामीले पनि पायौँ, अघि तपाईँले पनि निश्चय पाउनुभएको छ। यसकारण यस्तो कुराहरू बिर्सनु हुँदैन। हामीले यहाँ भन्छ, हामीले अग्रजहरूलाई याद गर्नु रे भन्छ, उनीहरू अग्रज हुन्। अनि त्यो पञ्चायती व्यवस्थामा क्रिस्चियन हुनु चाहिँ फलामको चिरा चबाउनु जतिकै हो। कतिलाई त ब्रिटिस आर्मी हुँदाखेरि ब्रिटिस गोर्खा मेजरले एकदमै तिमीहरूलाई म पठाइदिन्छु एकदमै लट्ठीपट्टि कसेर खाली खुट्टा भन्ने थ्रेटनिङ पनि दिए। तर त्यो समयमा उनीहरूले स्थिर रहेर प्रभुलाई आदर दिए। तीमध्येमा यहाँ दाजुहरू पनि पऱ्यो होला, त्यस्तोमा हाम्रो तिमोथी दाजुहरू पनि। मलाई सहायता गर्नुहोस् त। हिब्रूमा भन्छ, तिमीले ठुलाहरूको के गर्नु, अगुवाको सम्झना गर्नु भन्छ। हिब्रू 13 अध्यायको 7 पद, हिब्रू 13 अध्यायको 7 पद।
आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणामको विचार गरेर उनीहरूको विश्वासको देखासिकी गर।
आफ्ना अगुवाहरूलाई सम्झना गर। चाहिँ याद गर्नुहुँदैछ सम्झना। आज हामी दाजुलाई यो प्रकारले सम्झना गर्छौँ, याद गर्नु। जसले तिमीलाई परमेश्वर वचन सुनाएका छन्, उनीहरूका चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको अनुकरण गर। हेर्नुहोस् त कति राम्रो, उहाँले जो जीवन व्यतीत गरे, जुन चाल देखाए, त्यो एकदमै अनुकरण गर्न लायकको छ, एकदम फलो गर्न लायकको छ। यसै कारण प्रिय, हामी यस्तो कुराहरूलाई देखिन हामी उनीहरूको परिश्रमलाई तुच्छ ठान्नु हुँदैन। उहाँले जो परिश्रम गर्यो त्यो अहिलेको भन्दा त्यो समयको परिस्थितिहरू बहुत साह्रो थियो, बहुत साह्रो। क्रिस्चियन हुनु भनेपछि चाहिँ पक्का फलामको चुरा चबाउनु जतिकै थियो। तर पनि त्यस्तो समयमा यहाँले प्रभुलाई पाएर जुन प्रकारको एउटा स्थिरताको जीवन राखिकन मण्डलीमा आशिष ल्याउनु भयो, हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। यसकारण बाइबलले अघि हामीले पढेको पाठमा आउनुहोस् त, भजन सङ्ग्रह 116 अध्यायको हामी पढ्दछौँ 15 पद, सबजना मिलेर प्रभुको दृष्टिमा पाउनुभयो। 116 अध्यायको पढ्दा सबैजना मिलेर पढौँ। प्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। यस्तो मृत्यु पनि कस्तो रे? अनमोल अरे। किन अनमोल? बाइबलले भन्छ हामी परमेश्वरको दृष्टिमा अनमोल छौँ रे, एकदम आदरणीय छौँ रे। त्यसले गर्दा हामीलाई परमेश्वरले प्रेम गरेको अरे। कस्तो राम्रो कुरा। यशैया किताब 43 अध्यायको 4 पदमा प्रभु वचनमा लेखिएको छ। यशैया किताब 43 अध्यायको 4 पदमा,
तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु।
तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमीहरू आदर योग्य भएका छौ, प्रेम गरेको छु
यसै कारण म तिम्रो सट्टामा मानिसहरू र तिम्रो प्राणको सट्टामा जातिहरू दिनेछु।
म सट्टामा मानिसहरू प्राणको सट्टामा। कस्तो राम्रो हेर्नुहोस् त, परमेश्वरको दृष्टिमा हामी एकदम प्रेसियस, अनि परमेश्वरको दृष्टिमा हामी एकदमै के अनरेबल। यसकारण परमेश्वरले प्रेम गरे। किन? कारण परमेश्वरले तपाईँ र मलाई उसकै स्वरूपमा बनाउनु भएको, कुनै पशु प्राणीको स्वरूपमा होइन, हामीलाई परमेश्वर स्वरूप बनाउनु भयो। अनि परमेश्वरले एकदम अमूल्य कुरा तपाईँ र मलाई दिएको छ, त्यो चाहिँ आत्मा हो। त्यो आत्मा चाहिँ बहुत प्रेसियस आत्मा हो त्यो कुरा। यसकारण बाइबलले यो कुरालाई गर्छ। आउनुहोस् त, परमेश्वरले है हामीलाई यस प्रकारले अनमोल बनाउनु भएको छ। यहाँ हाम्रो प्राण, हाम्रो आत्मा एकदम अनमोल छ भन्छ। यशैया किताब भजन सङ्ग्रहमा आउनुहोस् त हेरिकन, भजन सङ्ग्रह 39 अध्याय 49, भजन सङ्ग्रह 49, 49, 49 को हेरिकन पढ्नुहोस् 8 पद।
किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ र कहिल्यै पुग्दैन।
किनकि दाम अमूल्य छ, कहिले पुग्दैन। 7 पनि पढिदिनुहोस् दाइ।
फलस्वरूप तीमध्ये कसैले पनि आफ्नो भाइलाई कुनै रीतिले छुटाउन सक्दैन, न त उसका निम्ति परमेश्वरलाई छुटकाराको दाम नै दिन सक्दछ।
फलस्वरूप भाइलाई सक्दैन, त्यहाँदेखि
किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ र कहिल्यै पुग्दैन।
दाम अमूल्य छ। कस्तो यति अमूल्य छ। यसकारण यो परमेश्वरले हामीलाई आशिष दिनुभएको नानी, गर्भमा नानी आउँछ, परमेश्वरले त्यो भित्र आत्मा सृष्टि गर्नुहुन्छ भन्छ जकरिया किताबमा। जकरिया किताब यो आत्मा चाहिँ एकदम अनमोल परमेश्वरको भाग हो त्यो। यो जकरिया किताब 12 अध्याय हो, 1 पदलाई पढिदिनुहोस्। जकरिया
इस्राएलका निम्ति परमप्रभुको वचनको भविष्यवाणी।
ज्यू, परमप्रभु भन्नुहुन्छ, आकाश फैलाउनुहुन्छ, ज्यू मानिसभित्र,
परमप्रभु भन्नुहुन्छ, जसले आकाश फैलाउनुहुन्छ र पृथ्वीको जग बसाल्नुहुन्छ अनि मानिसभित्र त्यसको आत्मा रच्नुहुन्छ।
मानिसभित्र के रस हुन्छ? त्यो आत्मा रस हुन्छ। अनि यो चाहिँ परमेश्वरले दिएको, यो चाहिँ परमेश्वरको जानुपर्छ। यो आत्माको चाहिँ तपाईँले मैले ख्याल गर्नुहोस्। बाइबलले भन्छ, मिट्टी ज्यों का त्यों मिट्टी में मिल जाएगी, आत्मा जिसे परमेश्वर दिए उसके पास लौट जाएगी। उपदेश किताब 12 अध्यायको 7 पद पढिदिनुहोस् त हेरिकन।
तब माटो जस्तो थियो त्यस्तै माटोमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कन्छ जसले त्यो दिनुभएको थियो।
माटो जस्तो थियो फर्कने छ, आत्मा परमेश्वरमा फर्कन्छ। यो आत्मा जो दिएको, यसकारण यो आत्माको ख्याल गर्नुभएको छ तपाईँले। यो तपाईँ संसारबाट बिदा भयो भने त आत्मा कहाँ जान्छ? बाइबलले त सफासँग भन्छ, यो आत्मा पृथ्वीमा घुमिरहँदैन, यो आत्मा परमेश्वरको जानुपर्छ। उसले त्यो हिसाब बुझाउनुपर्छ उसले यो पृथ्वी तलमा के के गरेको। प्रकार उपदेश किताब 12 अध्यायको 7 पढ्यो। अब तल 13 पद पढिदिनुहोस् त।
सम्पूर्ण कुराको निष्कर्ष के हो त?
के हो त?
सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
सुनौ, परमेश्वर डर मान, पालन गर, कर्तव्य यही हो। त्यहाँदेखि
किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब।
हरेक काम याद गर्नु। यो आत्मा माथि पुगेपछि परमेश्वर त्यसको न्याय गर्छ। यस कारण बाइबलले स्पष्ट भनेको छ, it is appointed for all man once to die and after this the judgment. यो तोकिएको छ, मान्छे मर्नुपर्छ, मरेपछि त्यो कहीँ जानु पाउँदैन, त्यो कहीँ लुक्नु पाउँदैन। परमेश्वरले दिएको आत्मा परमेश्वरको पुगे त्यसको न्याय हुन्छ। कस्तो यो के तपाईँलाई थाहा छैन भने आज थाहा होस्। आज दाजुको यो आखिरी हामी श्रद्धाञ्जली आएको बेलामा एउटा एकदम अस्पिसियस, एउटा महत्त्वपूर्ण दिन छ प्रभुको लोकहरूको लागि। किन हामी भन्न सक्छौँ दाजुको मृत्यु कस्तो छ? अनमोल छ। किन उसको त्यो अनमोल आत्मालाई परमेश्वरले अनमोल रगत दिएर किन्नु भएको। आउनुहोस् त, सुन र चाँदीको जोडले होइन अरे, तर केले पायो भनेछ? सुनको जोडले पैसा पोखी भएन मुक्ति मेरो, मुक्ति मेरो स्वर्गीय पाठो ख्रीष्टको सुन्दर भो प्रेमले गर्दा कलवरीमा ईश्वरको मध्यमा मेरा निम्ति हे। पहिला पत्रुस 1 अध्यायको 18 र 19 पद पढिदिनुहोस् त।
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट
जान्दछौ यो चलिआएको व्यर्थको साधनबाट
तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क
चाँदी र सुन जस्ता पाएका होइनौ, निर्दोष र निष्कलङ्क थुमाको रगत
थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
ख्रीष्टको अमूल्य रगतको द्वारा छुटकारा। याद गर्नु।
दाजु अमूल्य उसको दृष्टिमा, उसको आत्मा नि अमूल्य। यस कारण अमूल्य आत्माको अमूल्य रगत प्रभु येशू मसीह यस संसारमा परमेश्वर मान्छेको रूप लिएर आउँदा, मान्छे र परमेश्वर मध्यस्थ भएर आउँदा उहाँले त्यो रगतको दाम दिएर उनलाई छुटकारा दियो। कति खुसीको कुरा, कति आनन्दको कुरा, बुझ्नुहुन्छ। यसकारण परमेश्वरको दृष्टिमा हामी अमूल्य भएका कारणले हाम्रो आत्मा अमूल्य, इभन यतिसम्म कि केस पनि परमेश्वरको दृष्टिमा अमूल्य भएछ अरे। हाम्रो कति सेतो भयो, कति कालो हो, कसैले गन्ती गरेको छैन है। मेरो जानले अहिलेसम्म गन्ती गरेर बनाएको छैन, मैले पनि भनेको छैन, गन्ती गरेको छैन। तर परमेश्वरले तपाईँ र म जस्तो मान्छेको केसको पनि के गरिराखेको छ अरे, गन्ती गरिराखेको छ अरे। त्यसको माने कति अमूल्य छ त परमेश्वरको दृष्टिमा। मत्ती किताबमा यो कुरा आउँछ 10 पदमा, 10 अध्यायमा, 10:30 प्लिज।
10:30। तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका
शिरका केशधरि सब गन्ती गरिएका छन्। कस्तो राम्रो। यसकारण मेरो त्यो स्याहारमा हाम्रो भाइहरू छ, केस काट्नु जाँदछ, केस काटिदिँदाखेरि यही भनेर प्रार्थना गरेर म केस काट्नु लाउँछु उसलाई एकदमै। अहिले पनि भर्खरै केस काटेर आएको, कता मिलेको छ छैन, तर एकदम काटिदिन्छ। अनि यो पदहरू याद आउँछ। पहिला हामी जवान हुँदाखेरि कतिलाई प्रतिज्ञा दिन्थ्यौँ, यशैया 46 अध्यायको 4 पद। अहिले अब हामीलाई त्यो लागू रहेको छ। पढिदिनुहोस् त यशैया किताब 46 अध्यायको 4 पद पढिदिनुहोस् त।
अनि तिमीहरूको बुढेसकालसम्म पनि।
अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ,
बुढेसकालसम्म म उही हुँ,
अनि तिमीहरूको केश फुलेको अवस्थासम्म पनि म तिमीहरूलाई बोकेर हिँड्नेछु।
केस फुलेको अवस्था बोकेर हिँड्नेछु, मैले नै बनाएँ, बोक्नेछु, बोक्नेछु, छुट्याउनेछु।
मैले नै बनाएँ र म नै बोक्नेछु, म नै बोक्नेछु र छुटाउनेछु।
कस्तो राम्रो बोक्नुहुन्छ अरे। केस फुलेको थाहा हुँदैछ तपाईँलाई, दिदी आमाहरूलाई, भाइहरूलाई? यो कुरा नबिर्सनु। हामी यति अनमोल छौँ प्रभुले, यसलाई मैले यति बेला बोकिनँ भने चाहिँ कसले? नानीलाई जसरी हामी अप्ठ्यारो ठाउँमा नानीलाई बोक्छौँ नि, त्यस्तै प्रकारले हामी अप्ठ्यारो अप्ठ्यारो सिचुएसनमा भएर जाँदा प्रभुले हामीलाई बोकेको हुन्छ। कति दामी, कति हामी अमूल्य उसको दृष्टिमा। यसकारण उनका विचारहरू पनि हाम्रो लागि अमूल्य छ, याद गर्नुहोस्, यो अमूल्य छ। यसकारण यो अमूल्य मृत्यु परमेश्वर दृष्टिमा बहु अमूल्य भएको कारणले गर्दा यहाँ एकजना दिदीको विषयमा हामीले पढ्यौँ, दोर्कास भन्ने दिदीको विषयमा। आउनुहोस् त, प्रेरित कर्म किताब 9 अध्यायको 35 र 36 र 37 पद।
अब जोप्पामा तबिता, जसको अर्थ हुन्छ दोर्कास, नाम भएकी कुनै एउटी चेली थिइन्।
जोप्पामा ज्यू ती
तिनी असल असल काम र दानहरूले भरिएकी थिइन् जो तिनले गर्थिन्।
भनेकी थिइन्, त्यहाँदेखि तिनले गर्थिन्। त्यहाँदेखि
अनि ती दिनहरूमा यस्तो भयो,
ती दिनमा त्यो दिदीको अवस्था यस्तो भयो, बिमारी भइन्, मरिन्, धोइधाइ गरेर।
तिनी बिरामी भइन् र मरिन् र तिनलाई धोइधाई गरेर तिनीहरूले माथिल्लो कोठामा राखे।
कस्तो एकजना दिदी तबिता नाम भएको, एकदम असल असल कामले दानले भरिएकी, प्रभुमा सुत्नु भयो। अनि के भन्छ, धोइधाइ गरेर त माथिल्लो कोठामा लग्यो। बुझ्नुहोस्, हाम्रो र अरू छिमेकीहरूको दफन अलिकति फरक पर्छ। प्रभुको लोकहरूको र जसले प्रभुलाई चिन्नु भएको छैन हो। अब हामी त यस प्रकारले आदर गर्छौँ। बिमारी छ, एकदम साफसुफ गरेर उसलाई एकदम धोइधाइ गरेर माथि राखे जस्तै। आज यो कति राम्रो हालैमा पत्मोस पोख्रेबुङमा एकजना फुलमाया दिदी भन्ने एकदम बुढा 97 साल पुगेको, अनि उनी बिमारी थिइन्। अनि कतिजना गएर हेरे, अनि उनीहरूलाई बोझ भयो, यो गएर त आमालाई त अलिकति सहायता गर्नुपर्छ। साँच्चै नै मन्दिरहरू गएर दिदी आमाहरू गएर साफसुफ गरिदिए। ठिक एक हप्ता बाद त प्रभुले महिमामा उठाउनु भयो। यदि हामी नगएको भए हामीलाई विश्वास हुने थियो, एकदमै धोका हुने थियो। हामीले जुन प्रकारले सहायता गर्नुपर्ने सकेन भन्ने कुरा। तर याद गर्नुहोस्, यसै कोही बिमारी छ केही छ भने त्यतिकै तपाईँ नरहनुहोस्, गएर साफसुफ गरिदिनुपर्छ, सहायता गर्नुपर्छ भने सहायता गर्नुहोस्। यो चाहिँ ठुलो कुरा हो। प्रभुले त्यहाँ थुप्रो कुरा गरेको छैन। म बिमारी थिएँ, मलाई के गर्न आयो? भेट्नु आयो। कस्तो राम्रो, कति राम्रो कुरा। के त्यो बिमारीलाई भेट्ने तपाईँको इच्छा छ? त्यस कारण यहाँबाट हामी सिक्छौँ। उहाँले घृणा गरेन त्यो बिमारीलाई, धोइ धाइ गरेर माथिल्लो कुरा। त्यसको माने प्रमोसन पाएको, पदोन्नति भएको।
मृत्यु भनेको त्यस्तो हो त। यसका भन्छ पावलले, मलाई जिउनु ख्रिस्ट हो, मर्नु मेरो लागि के हो? लाभ पर्यो, नोक्सान होइन। फिलिपी किताब आउनुहोस् त, फिलिपी किताब 1 अध्याय, फिलिपी किताब 1 अध्यायको पढिदिनुहोस् कि 21 पद। Thank you.
किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो।
किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हुनुहुन्छ, मर्नु चाहिँ मेरो लागि लाभ हो। त्यस्तो आज कसको लागि जिउनु हुँदैछ? ख्रिस्टको लागि जिउनु हुँदैछ कि आफ्नै लागि जिउनु हुँदैछ? प्रिय, कोसिस गरौँ हामी ख्रिस्टको लागि जिउनुपर्छ। किन? ख्रिस्टले तपाईँलाई त्यसै बचाएको छैन। तपाईँलाई एउटा विटनेस बनाइकन, साक्षी बनाइकन तपाईँलाई काममा लाउन चाहनुहुन्छ। जस्तो साई दाजुहरूलाई है, पल्टनमा आउँदाखेरि प्रभुलाई पाएर गवाई एकदमै, कस्तो कस्तो आपद विपदहरू आएर डगमगाएन उनीहरू एकदमै। कतिजनालाई भने तेरो प्रमोसन दिन्न, तँलाई यहाँबाट हटाइन्छ, र पनि उनीहरू डराएनन् त्यो कुरालाई सामना गर्नको लागि। यसकारण आज हामी पनि साहसी हुनुपर्छ एकदमै, दाजु साई जस्तो, अरू जस्तो। यसकारण आज के भन्दैछ यहाँ कि अब किन मर्नु त नोक्सान होइन, के अरे लाभ पो अरे। कसैले लाभ गरेपछि रुन्छ र? रुँदैन नि। 5 रुपियाँको चिज 25 रुपियाँ बिक्री गर्नु, उसलाई लाभ कति भयो? 20। त्यस्तै आज प्रभुलाई पाएर हामी जब प्रभुमा उठाइन्छौँ, कति लाभको कुरा भन्छ। यहाँ कोरिन्थी किताबमा आउनुहोस् त हेरिकन, एकदम हामी जबसम्म यो शरीरमा छौँ अरे प्रभुदेखि हामी एब्सेन्ट अरे, तर जब प्रभुसँग मिल्छ हामी एक भइहाल्छौँ भन्छ। कोरिन्थी किताबमा हो हेरिकन, दोस्रो कोरिन्थी कुरा यहाँ 5 अध्यायको 6 पदलाई पढिदिनुहोस् त।
दोस्रो कुरा, यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ, जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा छौँ।
यो कुरा जानेर सधैँ ढुक्क छौँ, जबसम्म हामी शरीरमा हुन्छौँ हामी प्रभुदेखि टाढा 8 पद,
हामी ढुक्क छौँ र शरीरबाट अलग भएर
हामी ढुक्क छौँ, शरीरबाट अलग भएर
बरु प्रभुसित रहने इच्छा गर्छौँ।
प्रभुसँग रहनु नै के गर्छौँ? इच्छा गर्छौँ। हो त नि, होइन? यो शरीरमा कस्तो बुढाबुढी हुँदै कस्तो रोगमाथि रोग थपिँदै जान्छ, समस्याहरू थपिँदै जान्छ। उनीहरूको भित्र चाहना के हुन्छ? प्रभु अब यत्रो सालसम्म रहे, अब तैँले मलाई लानुहोस्, मलाई बिदा दिनुहोस् भन्ने चाहना। किन? प्रभुसित बस्नु पाउनु। अब त्यो प्रभुसित बस्नु पाएपछि के हुन्छ? प्रकाशित वाक्य 21 अध्यायमा यो प्रकारको आशिष आउँछ। कति धन्यको हाम्रो दाजु चाहिँ, कति धन्यको दाजु। 21 अध्यायको 4 पदलाई पढिनुहोस् त।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछ्नुहुनेछ।
परमेश्वरले उनीहरूका आँखाहरूबाट सब आँसु पुछिदिनु हुनेछ।
अनि मृत्यु कहिले हुनेछैन, न त शोक, न रुवाई, न कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
मृत्यु कहिले हुने छैन, न त शोक, न त रुवाई, न त कहिले पीडा हुन्छ। याद गर। अस्ति आइतबार बिहान होइन, कति बजीतिर बिहान? आइतबार बिहान 3 बजीतिर प्रभुले आफ्नो दासलाई माथि लानुभयो। जीवनभरिको आँसु होला, तर प्रभुले उनीहरू एनबिसाई अब यहाँ रुनु पर्दैन, तिमीलाई रोग लाग्दैन, तिमीलाई शोक छैन, मृत्यु छैन, यहाँ रुने ठाउँ होइन, यो त एकदम उपासना चढाउने ठाउँ। यहाँ यस्तो परमेश्वरको पासमा जानु। यसकारण भन्छ अब उपरान्त प्रभु यीशु मसीह मर्नेहरू धन्यको अरे। किन? किनकि उनीहरूको परिश्रमबाट विश्राम पाउँछन् अरे, अनि उनीहरूको कामले उनीहरूलाई पछ्याउँछन् अरे। प्रकाशित वाक्य किताब 14 अध्यायको 13 पद हो, प्लिज।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जबदेखि उसो प्रभुमा मर्छन्।
प्रकाश। अनि मैले स्वर्गबाट यसो भनिरहेको आवाज सुने, लेख, यी मरेका धन्य हुन् भन्छन्।
आत्मा भन्नुहुन्छ,
आत्मा भन्नुहुन्छ
तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
परिश्रमबाट विश्राम पाउन्, तिनीहरूका कामहरू याद। अब दाजुले जति परिश्रम गर्नु, अब उसले मेहनत गर्नुभयो, अब विश्राममा प्रवेश गरेको छ भन्छ। अब त्यति मात्र होइन, उसले जे जे काम गरेको छ याद गर्नु। एक काठमाडौँमा होस्, हङकङमा होस्, इङ्ल्यान्डमा होस्, जहाँसुकै होस्, स्याङ्जामा होस्, उनको कामहरू देखा पर्छ, निस्केर आउँछ। फलाना दाजुले मलाई सम्झाएको कारणले गर्दा, फलाना दाजुले प्रार्थना गरेको कारणले गर्दा, फलाना दाजुले भिजिट गरेको कारणले गर्दा, फलाना दाजुले सानो कुरा मलाई भन्यो, म कस्तो मैले उत्साह पाएँ। हामी दाजुप्रति धन्यवादी छौँ। हामी हङकङ धेरैचोटि जान पायौँ, त्यो दाजुकै कारणले गर्दा हो। भाइ डिके पनि जानुभयो, दाजुले बोलाउनु भयो त उसको त्यो दर्शन थियो। अनि यस प्रकारले हामीले सेवा गर्न पायौँ उहाँको साथमा, उसको सेवा गरेर हामीले उसको लिडरसिपलाई त्यहाँ हामीले देख्न पाएको। अझै हामी एउटा पद पढ्छौँ यहाँनिर, कस्तो राम्रो कुरा छ कि यस प्रकारले। अनि प्रभुलाई पाएकोहरू चाहिँ ढुक्कै हुन्छ है, ढुक्कै। आउनुहोस् त, यो शब्द अघि पढ्यो होइन यहाँ दोस्रो कोरिन्थी किताब 5 अध्यायमा। के आज तपाईँ पनि प्रभुलाई पाएर ढुक्कै हुनुहुन्छ? मृत्युको दिन आउँदैछ, प्रभुसित जाने समय भएको छ, कस्तो लाग्दैछ? ढुकढुकमा हुनुहुन्छ कि ढुक्कै हुनुहुन्छ? हामी त ढुक्कै हुनुपर्छ अरे बाइबलले। तुर्न आँटे गइकन दर्जा धर्नुहोस् है। दोस्रो कोरिन्थी किताब पढेको होइन, 5 अध्यायको पढिदिनुहोस् त हेरिकन फेरि 6 पदलाई पढिदिनुहोस्।
यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ।
यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ,
जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा छौँ।
शरीरमा हुन्छौँ। फेरि 8 पद पनि ढुक्क छौँ,
हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ।
जो 9 पद पनि
यसकारण चाहे हामी शरीरमा रहौँ चाहे नरहौँ, उहाँका निम्ति ग्रहणयोग्य बन्ने प्रयत्न गर्दछौँ।
रहौँ नरहौँ ग्रहणयोग्य ढुक्कै। हङकङमा एकपल्ट हामी जाँदाखेरि थुप्रै वृद्ध दाजुहरूलाई देखेँ। अनि मैले भने, दाजु कस्तो लाग्छ, ढुक्कै हुनुहुन्छ? एकजनाले हात उठाए, म ढुक्कै छु। अर्कोले त ढुकसुक गर्यो, उठाएन। उनलाई सम्झाएँ हामीले र प्रभुलाई पाएपछि त हामी मृत्युदेखि जीवनमा पो सरेको हुन्छ त। यसो मृत्युको डर हुँदैन प्रभुको लोकलाई। के तपाईँले यो निश्चयताको लागि प्रार्थना गर्नुहुन्छ? अनि साँच्ची नै वृद्ध मान्छे आज्ञाकारी भए, प्रार्थना गरे। भोलि मैले फेरि सोधेँ, कस्तो लाग्दैछ? अब त ढुक्कै। अनि उनीहरूको नामै ढुक्कै बाजे राख्थेँ मैले। के तपाईँ पनि ढुक्कै हुनुहुन्छ? प्रभुलाई पाएपछि मृत्युको डर हुँदैन त। मृत्युदेखि जीवनमा सरिसकेको हुन्छ, मृत्युको डर हुँदैन भन्छ। कति धन्यको हो, प्रभुको लोकहरूको मृत्यु कति अनमोल, कति एकदमै हामीलाई साहस दिने कुरा। यसकारण हिब्रू किताबमा 2 अध्याय 15 पद हुनुपर्छ। 2 अध्यायको 15 पद, मृत्युको डरबाट छुटकारा दिनुहुन्छ। कस्तो राम्रो।
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
मृत्युको डरले सारा जीवन पनि दासत्वमा परेका सबलाई छुट। के आज मृत्युको डर छ तपाईँलाई? आउनुहोस्, प्रभु येशू मसीहलाई पुकार्नुहोस्, उहाँले तपाईँलाई मृत्युको डरबाट छुटकारा दिन्छ। किन? त्यो मृत्यु जुन हामीले सहनुपर्ने थियो, त्यो दोस्रो मृत्यु प्रभु येशू मसीहले चाखिदिनु भयो। उसको परमेश्वरको अनुग्रहमा, परमेश्वर कहिले पनि नमर्नुहुने, तर उसको अनुग्रहमा मर्ने चोला लिएर आउनुभयो। अनि उहाँले त्यो मृत्युलाई यस प्रकारले उसले चाखिदिनु भयो। अब हामी त्यो मृत्युलाई चाख्नु पर्दैन। इब्रानी 2 अध्याय 2 अध्यायको 9 पद न पढ्दैन।
र हामी येशूलाई जो स्वर्ग दूतहरूभन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिरिनु भएको देख्छौँ।
येशूलाई त्यो मृत्युको दुःखले गर्दा पहिरेको देख्छौ,
यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो।
जो मृत्युको स्वाद चाख्नु। अब तपाईँले मैले चाख्नु पर्दैन। घरमा तरकारी बनाएपछि सबले चाख्छ र त्यो तरकारी सबले चाखेको भरे भातसँग के खाने? यस्तै मृत्युको स्वाद प्रभुले चाखिदिएपछि हामीले के गर्नु पर्दैन? चाख्नु पर्दैन। कस्तो कुरा, कस्तो मिठो कुरा, बुझ्नुहुन्छ? यसै कारण प्रभुको लोकहरू जब उनीहरू छन् त्यो जाने बेलामा राम्रो गवाई, दाजुले राम्रो गवाई दिइराख्यो। त्यो भाइलाई भनेर हे आज्ञाकारी हुनु, अनि एकदमै आज्ञा पालन गरेर प्रभुको डर मान्नु। तैँले मेरो मट्टी देलास्, तैँले तेरो हातको। उसलाई डर थिएन, मृत्युको डर थिएन। उसलाई थाहा थियो म मरेपछि म स्वर्ग जान्छु। यो कस्तो कुरा। यसै कारण यस्तो व्यक्तिहरूको समयमा प्रभुले आदर दिन्छ, याद गर्नु। फ्युनरलको दिनमा याद, कहाँ कहाँबाट प्रभुको लोकहरू जुट्छन् याद गर्नु। यो आदरको कुरा हो। आउनुहोस् त हेरिकन यहाँनिर एउटा पढौँ, यो उपदेश किताबमा, उपदेश किताबमा 6 अध्यायमा आउनुहोस् त हेरिकन, 6 अध्यायको 3 पद। यो दाजुले पाएको आदर हो अनि घरानाले मण्डलीले पाएको आदर हो। 6 अध्यायको 3 पद।
कुनै मानिसले 100 जना छोराहरू जन्माओस्,
कुनै मानिसले 100 जना छोराहरू जन्माओस्,
धेरै वर्षसम्म बाँचोस् र त्यसको आयु धेरै होस्, तर त्यसको प्राण असल कुराले तृप्त भएन भने
धेरै वर्षसम्म बाँचोस्, त्यसको आयु धेरै होस्, प्राण असल कुराले तृप्त भएन भने
साथै त्यसको दफन संस्कार पनि के अरे पाएन भने,
के साथै के पनि पाएन, दफन संस्कार पनि पाएन भने भन्दछु।
दफन संस्कार म भन्दछु त्यो मानिसभन्दा त तुहिएको बच्चा नै असल हो।
याद गर्नु, कोही मान्छे छ अरे कतिजना नानी? 100जना, धेरै वर्ष बाँच्यो अरे है, तर उसैले खानेकुरा पनि पाएन अरे, के अरे आखिरी दफन संस्कार पनि पाएन, त्यो त तुहेको बच्चाभन्दा पनि त्यो आगतको भन्छ। तर हाम्रो दाजुले यस्तो समयमा सबै छोराछोरी उपस्थित हुन सके, नाता नातिनी पनि प्रभुलाई धन्यवाद छ। मण्डलीकाहरू पनि यसरी उपस्थित हुन सके, यो कति ठुलो कुरा। यसले त अब्राहमको मृत्युलाई पनि याद दिलाउँछ। आउनुहोस् त अब्राहम हाम्रो विश्वासको पिता, प्रभुले उठाउनु भयो। त्यो उठाउँदाखेरि कसरी दफन भएको रहेछ, कति राम्रो कुरा। हामी यो कुरालाई पढ्छौँ। उत्पत्ति 25 अध्याय, अब धेरै जाँदैनौँ, थोरै कुरा। 25 अध्याय 7 देखि 11सम्म म भाइले पढिदिनुहोस् फेरि।
अनि अब्राहम बाँचेको उनको जीवनकालको समय यही हो, 175 वर्ष।
अब्राहम 175 वर्ष बाँच्नुभयो,
त्यसपछि अब्राहमले प्राण त्यागे र पुरा वृद्ध अवस्थामा वृद्ध भएर र पुरा वर्ष खाएर मरे।
प्राण त्यागे, पुरा वृद्ध अवस्थामा तृप्त भएर सम्पूर्ण वर्ष खाएर मरे। त्यहाँदेखि आफ्नो मानिससित मिल्न गए।
अनि आफ्ना मानिसहरूकहाँ मिल्न गए। अनि उनका छोराहरू इसहाक र इस्माएल उनलाई हित्ती सोहरको छोरा एफ्रोनको जमिनमा मम्रेको सामु भएको मकपेलाको ओडारमा गाडे, जुन जमिन चाहिँ अब्राहमले हित्तीहरूबाट किनेका थिए।
उनका छोराहरू इसहाक र इस्माइल जो याद गर्नु अघि बाउको मृत्यु भयो, दुईजना छोरा अघि उनीहरू बेग्लै बेग्लै हो। एउटा चाहिँ इजाक प्रतिज्ञाको सन्तान, अर्को चाहिँ शरीरको सन्तान। त्यहाँनिर उनीहरूले के भेदभाव राखेन, दुवैजना मिलेर बाउको दफनले। यसकारण आज हामी मण्डलीमा छौँ, कतिवटा भेदभाव होला, तर याद गर्नु प्रिय, यो मृत्युले मान्छेलाई के गर्छ? एक बनाउँछ। याद गर्नु, Death is the best leveler of the man भन्छ। मृत्यु चाहिँ सब मान्छेलाई एक बनाउने अरे। बुझ्नुहुँदैछ? हामी यो र त्यो भन्छौँ, तर मृत्यु आएपछि हामीलाई के बनाउँछ? एक बनाउँछ, एक। यो दुईजना छोराहरू म पढ्दै थिएँ, इजाक त प्रतिज्ञाको सन्तान हो, त्यसको लागि 25 वर्ष उसले धैर्य धर्नु परेको थियो। यो अधीरजी हुँदाखेरि उसले शारीरिक छोरा जन्माए, तर पनि मृत्युमै हो दुईजना आइकन बाउलाई के दफन दिए, मट्टी दिए। याद गर्नु प्रिय, त्यो केमा? एउटा किनेको ठाउँमा। सायद योपालि हामी किनेकै ठाउँमा हाम्रो दाजुलाई दफनाउनु जान्छ कि जाँदैन? के कसो होइन? कुन ठाउँमा? सरी, धादिङ गाडी भनेको सुन्दो रहेछ मैले। अब म पनि वृद्ध हुँदै गएछु। यस कारण प्रभुको लोकहरूको मृत्यु परमेश्वरको दृष्टिमा के छ? अनमोल। अझ एउटा सुन्दर कुरा त स्टिफेनस जसले प्रचार गर्दै थियो, साउललाई के रिस उठ्यो, उठ्यो दे ढुङ्गाले, ए बजाए ढुङ्गाले, रक्तमय भएर यो पाप यिनीहरूमाथि नलागोस् भनेर प्रार्थना गर्छ। यता स्वर्ग खोलेको देख्छ, प्रभु यीशु मसीह उभिरहेको देख्छ एकदम परमेश्वर दाहिने हातपट्टि। त्यसको माने मेरो सबभन्दा पहिलो मार्टियर शहीद आउँदैछ, मलाई के किन यिनलाई इन्कार किन यिनलाई मैले स्वागत नगरौँ? कस्तो राम्रो कुरा। जहाँ पनि प्रभु यीशु मसीह परमेश्वर दाहिने हातपट्टि बसेको देखाएको छ, तर जब स्टिफन मार्टियर भएर माथि आउँदैछ, प्रभु जुरुक्कै उठेर के गर्नुहुन्छ? स्वागत गर्नुहुन्छ। यसकारण कति आदरको कुरा भाइ बहिनीहरू, प्रभुलाई पाएर यो संसार छोड्नु जस्तो अरू केही पनि होइन। तर यदि आज प्रभुलाई पाउनु भएन भने यति याद गर्नु होला प्रिय, बाइबलले सफासँग बताउँदैछ। यूहन्ना किताब 3 अध्यायको 36 पद, यूहन्ना 3 अध्यायको 36 पद, यूहन्ना 3 अध्यायको 36 पद, यूहन्ना 3 अध्याय,
जसले पुत्रमाथि विश्वास गर्दछ
जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन छ।
उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ।
जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन पनि देख्ने छैन। परमेश्वर क्रोध, आमो परमेश्वरले क्रोध पो राखिरहेको छ नि प्रिय। यस कारण हामी विश्वास गर्छौँ, यहाँ जतिजना उपस्थित हुनुहुन्छ प्रभुलाई पाउनु भएको छ, पाउनु भएको छैन भने याद गर्नु, बाइबलले सफासँग भन्छ परमेश्वर क्रोधले तपाईँलाई पर्खिरहेको छ। के गर्नुहुन्छ तपाईँ? आफ्नो पापमा तपाईँ मर्नुभयो भने प्रभु येशू मसीहको रगतले धोइ माग्नु भएको छैन भने बाइबलले सफा सुर कुरा गर्छ, यस्तो यस्तो काम गर्ने चाहिँ त्यो श्रापित ठाउँमा, त्यो दण्डको ठाउँमा जान्छ भनेर बताएको छ। प्रकाशित वाक्य 21 अध्यायको 8 पदलाई पढ्नुहोस्।
तर डराउनेहरू,
एक डराउनेहरू, प्रभुलाई विश्वास गर्न डराउनेहरू, प्रभु येशू मसीह पापीको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्ग जानुहुन्छ, फेरि आउनुहुन्छ भन्ने कुरालाई विश्वास नगर्नेहरू, घिनलाग्दा, मान्छे मार्नेहरू, व्यभिचारीहरू, तन्त्र मन्त्र गर्नेहरू,
विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू
प्रतिमूर्ति मान्नेहरू,
र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
सब झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिएको झिलभित्र हुनेछ।
यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु कति बडा भयङ्कर कुरा। यसकारण पहिलो मृत्यु त भयो, दोस्रो मृत्युले पर्खिरहेको छ तपाईँलाई। तर प्रभुको लोकहरू जसले प्रभुलाई पाए त्यो मृत्युबाट हामीले छुटकारा पाएका छौँ। हामी त प्रभुको साथमा जानेछौँ। यसकारण यो समयमा तैँले खोजी गर्नुहोला, एक दिन तपाईँ पनि मर्नुहुन्छ, हामी सबै मर्छौँ। तर मरेपछि के तपाईँको निश्चयता छ स्वर्ग जाने? दाजुको निश्चयता थियो। किन प्रभुले भन्नुभएको थियो, म घर बनाउन जान्छु, जब घर बनाइसक्छु म के गर्छु, फेरि लिनको लागि आउँछु। कस्तो राम्रो कुरा। यसका राम्रो दाजु त्यो घरमा पुग्नुभएको छ जो प्रभुले उसलाई प्रतिज्ञा गरेको हो। यूहन्ना किताब 14 अध्यायमा एक दुई पद पढेर हामी टुङ्ग्याउँ। प्रभुले सहायता गरेका हुन्।
मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्,
मेरो पिता नानी 14को 1देखि पढिदिनुहोस्।
तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर।
तिमीहरूको हृदय विचलित नहोस्, विश्वास गर्दछौ। ज्यू ज्यू त्यहाँदेखि
मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
भन्ने थिएँ, ठाउँ तयार पार्न जान्छु। ज्यू कति राम्रो, कति राम्रो। यसकारण यो पृथ्वी घर होला तपाईँको, तर के मृत्यु पश्चात स्वर्गमा त घर छ? के कसैले भनेको छ तपाईँलाई मैले तिम्रो लागि घर? केवल प्रभु येशू मसीहले त्यही भन्न सक्नुभयो, किनकि उहाँ स्वर्गबाट आउनुभयो, स्वर्ग जानुभएको छ, अनि हामी पनि स्वर्ग जाने मान्छेहरू। यसकारण यो पृथ्वी तलमा स्वर्ग जाने मान्छेहरू स्वर्गीय चालचलन हामीले देखाउनु पर्यो। नम्रताको, पवित्रताको, आज्ञाकारिताको, नम्र एकदमै मनाउँदा मनाइहाल्ने, मानिहाल्ने हाम्रो जीवन हुनुपर्छ। तब परमेश्वरले आशिष दिन्छ। प्रभुलाई धन्यवाद छ। हामी दाजुको स्मरण गर्दै हामीले कुराहरू मनन गर्न पायौँ। घरका छोराछोरीले सान्त्वना पाएका हुन्। हाम्रो प्रिय दिदीले पनि समयमा मुक्तिदातालाई उसले विश्वास गर्न सकेका हुन्। हितोपदेश किताब
10:7।
10 अध्यायको 7 पद पढिदिनुहोस्।
न्यायप्रेमीको सम्झना आशिषमय हुन्छ, तर दुष्टहरूको नाम सडेर जानेछ।
न्यायप्रेमीको सम्झना आशिषमय हुन्छ, अघि सडेर जान्छ। यसकारण हामी सबजना मिलेर पढौँ। हाम्रो दाजुको नाम जस्तै मण्डलीको इतिहासमा एकदम कुरिएर रहेका हुन्। खोजी गर्नुहोला अझ उहाँले के के गर्नुभएको कुराहरू। 10 अध्यायको कति भन्यौँ? 6 7, सबजना मिलेर पढौँ। न्यायप्रेमीको सम्झना आशिषितमय हुन्छ, दुष्टको नाम। हाम्रो नामहरू सडेर नजाउँ। हाम्रो नामहरू संसारको इतिहासमा पनि प्रभुको घरमा पनि अङ्कित भएर रहेका हुन्। यो वचन पढाइमा, साक्षी दिवाईमा प्रभुले आशिष राखेका हुन्। दाजु तिमोथीले दयाकन सानो प्रार्थनामा सहायता पुर्याउनुहोस्।
भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी, पिताको प्रेमी घरमा सधैँभरिका लागि। प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। प्रभुको स्वर्गीय बुलाहटमा छुटिन्छौँ हामी आज यहाँ। प्रभुको कहिले नछुट्ने गरी। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। पिताको प्रेमी गरिमा सधैँभरिका लागि, प्रभुको महिमी राज्यमा सधैँभरिका लागि। भेट्नेछौँ हामी फेरि। 395 नम्बर। जिउनु त हाम्रा निम्ति ख्रीष्ट येशू हो, मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। शरीरमा मर्नेहरूका निम्ति हामी कहिले शोक नगरौँ। शरीरमा मर्नेहरूका निम्ति हामी कहिले शोक नगरौँ।
प्रभुलाई बादलमा भेट्न जान्छौँ। प्रभु ठुलो शब्द र प्रधान दूतको सात तुरहीको ध्वनिमा आउनेछन्। प्रभु ठुलो शब्द र प्रधान दूतको सात तुरहीको ध्वनिमा आउनेछन्। जिउनु त हाम्रा निम्ति ख्रीष्ट येशू हुन्। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। धर्मी मानिस नाश हुँदैछ, कसैले त्यसको वास्ता गर्दैन। धर्मी मानिस नाश हुँदैछ, कसैले त्यसको वास्ता गर्दैन। भक्त मानिस उठाइँदैछ, ताकि आउने विपत्तिमा नपर्नलाई। भक्त मानिस उठाइँदैछ, ताकि आउने विपत्तिमा नपर्नलाई। जिउनु त हाम्रा निम्ति ख्रीष्ट येशू हुन्। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। व्यर्थ छ व्यर्थ सबै थोक व्यर्थ, हाम्रो शरीर माटोको हो। व्यर्थ छ व्यर्थ सबै थोक व्यर्थ, हाम्रो शरीर माटोको हो। अनि माटैमा यो मिल्ने नै छ, तर आत्मा परमेश्वर कहाँ जान्छ? अनि माटैमा यो मिल्ने नै छ, तर आत्मा परमेश्वर कहाँ जान्छ? जिउनु त हाम्रा
कताबाट जाने हो?
ख्रीष्ट येशू हुन्। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो।
यसो गर्ला, म आउँछु, म भरे आउँछु, तल पठाउँछु ल।
गर्भबाट खाली आयो,
यमा।
हातै फर्किजान्छौ। माताको गर्भबाट खाली आयो, औरीकै हातै फर्किजान्छौ। प्रभुले नै दिन्छन् प्राण, लिन्छन् पनि। परमप्रभुको नाम धन्य होस्। प्रभुले नै दिन्छन् प्राण, लिन्छन् पनि।
327 नम्बर, 327।